Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते, तपाईलाई हार्दिक स्वागत छ मुगुको ताल्चा बिमानस्थलबाट। म नरेन्द्र रौले बोल्दैछु। तपाईलाई आज म ताल्चा बिमानस्थल देखाउँदैछु र ताल्चाको यो बिमानस्थल वरिपरिको दृश्य पनि देखाउनेछु।
आज उताबाट मान्छे पाउने, यहाँभित्र उता मान्छेमा प्लेनको त्यहाँ भित्रमा आउने मान्छे।
म जहाँ उभिरहेको छु ठ्याक्कै मेरो बायाँतिर अलि टाढा यहाँबाट चाहिँ हुम्ला जाने बाटो काटिँदैछ। त्यसै गरी मेरो दायाँतिर जहाँ चाहिँ विमानस्थलको नजिकै कर्णाली राजमार्ग सुरु हुन्छ, यहाँबाट सुर्खेत नेपालगञ्ज जाने गाडीहरू पनि पाउँछन्। ठ्याक्कै त्यसै गरी म जहाँ उभिएको छु मेरो पछाडिपट्टि उत्तरतिर यहाँ रारा ताल पर्छ। रारा जानेहरू यही बाटो हुँदै जाने गर्छन्, आन्तरिक तथा बाह्य पर्यटकहरू। अहिले ताल्चा बिमानस्थल पिच भएको धेरै भएको छैन, त्यस्तै 2 वर्ष भयो। ताल्चा बिमानस्थलमा अहिले 5वटा एयरलाइन्स यहाँ आउने गर्छन्। नेपाल एयरलाइन्स, त्यसै गरिकन तारा एयरलाइन्स, त्यसै गरिकन सबमिट एयरलाइन्स, सीता एयरलाइन्स र मकालु एयरलाइन्सका जहाजहरू यहाँ आउने गर्छन्। यहाँबाट सुर्खेत र नेपालगञ्ज पनि हवाई सुविधा छ। ताल्चा बिमानस्थलबाट नेपालगञ्ज जानका लागि तपाईँले 6000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसै गरिकन सुर्खेत जान 5600 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसै गरिकन गाडीको सुविधा पनि छ यहाँ नजिकै। यहाँबाट चाहिँ सुर्खेत र नेपालगञ्ज अलि महँगै छ। निजी सवारी साधनहरू पनि तपाईँले भेट्नुहुन्छ। निजी सवारी साधनले अलिकति बढी नै पैसा असुल्छन्, 3000-3500 रुपियाँ लिन्छन् भने गाडीले 2000-2200 रुपियाँसम्म लिने गरेको हामीले पाएका छौँ। ताल्चा बिमानस्थलबाट तपाईँ रारा जान खोज्दै हुनुहुन्छ भने एकदम कसिएर हिँड्नुहुन्छ भने 4 घन्टामा तपाईँ राराको छेउ पुग्नुहुनेछ। त्यसै गरिकन म जहाँ उभिएको छु मेरो दायाँ साइडबाट यहाँबाट मिलीचौरसम्म गाडी जाने गर्छ। त्यहाँबाट चाहिँ झन्डै 1 घन्टा हिँडेपछि राराको छेउ पुग्न सक्नुहुनेछ। यहाँ चाहिँ यो ताल्चा बिमानस्थलमा होटेलहरू उपलब्ध छन्। त्यस्तै एक दर्जनको हाराहारीमा होटेलहरू होलान् यहाँ। तपाईँलाई यहाँबाट अन्य दृश्यहरू देखाउँ। यहाँबाट चाहिँ मुगुका हिमालहरू पनि देखिन्छन् र अन्य यो विमानस्थलको वरिपरिको दृश्य म तपाईँलाई देखाउँदैछु। कहाँबाट आउनुभयो दाइ?
जुत्ता लिन, जुत्ता दोकानमा जुत्ता किन्न आएको।
ए जुत्ता लिन कति वर्ष जुत्तालाई?
ए भेरिवाला मान्छे अब छिराउन लाग्यो, के गर्ने त?
नाम चाहिँ के हो दिदी?
मेरो नाम रामदेवी रावल,
घर चाहिँ कहाँ हो?
भम्बाडा
यहाँबाट कति टाढा हो ताल्चाबाट?
ताल्चाबाट 1 घन्टा टाढा।
ए, तपाईँ प्रत्येक दिन चाहिँ स्याउ बेच्न आउनुहुन्छ यहाँ?
प्रत्येक दिन आउँछु स्याउ बेच्न।
कति कति बोकेर आउनुहुन्छ?
4000 5000 लगेर जान्छु।
स्याउका दानाहरू चाहिँ कति जति बोकेर आउनुहुन्छ यहाँ?
स्याउका दाना अब 400-500 बोकेर ल्याउँछु
ए, डोकाभरि र यो पेटीभरि?
पेटीभरि।
ए, यो
अनि सुकुटी 25 सुकुटी, अनि
सुकुटी 25 पोका जति ल्याउनु।
25, हजुर 2500 सुकुटी हुन्छ। अब 500 दाना जति स्याउ ल्याउँछु।
ए, अनि कति जति बिक्री हुन्छ स्याउ तपाईँको दिनमा?
दिनमा 5000 6000 खर्च, नभए दिन 4000 5000 हुन्छ, भए दिन 6000 7000 लग्छ।
त्यतिको व्यापार हुन्छ।
हजुर।
अनि यो सुकुटी चाहिँ कसरी बनाउनुहुन्छ हजुरले स्याउ?
सुकुटी अब मेसिन हुन्छ, मेसिनबाट अनि औषधि ल्याउने, अनि मेसिन 4-5 हजार हालेर किनेर ल्याउने, अनि औषधि मिसाउने, यो अनि सुकाउने, त्यसै गरी बेच्छ।
ए, यसको मेसिनको कति पर्छ अरे?
मेसिनको 5000 जति पर्छ।
5000।
हजुर।
कहाँबाट ल्याउनु भयो?
त्यहाँ काठमाडौँबाट ल्याउँदा
ए, अनि घरमै चाहिँ यो प्याकेट बनाउने।
घरमै प्याकेट बनाउने।
तपाईँका स्याउका बोटा कति छन्?
स्याउका बोटा लाग्ने 80 छन्, अब नलाग्ने 50 लघु, अनि छुट्टै अक्काबारीमा लगाएका छन्।
जग्गा कति छ हजुरको चाहिँ त्यहाँ?
जग्गा त धेरै होला रे है।
कति छ?
जग्गा स्याउ लगाएको एक हल छ, अनि ठुला फल्ने बोट नफल्ने बोट 2 हल लगाएको छ।
अझ पनि स्याउ ल्याउनु विचार छ?
अझ पनि स्याउ लाउने विचार छ।
हजुरको नाम र ठेगाना भनिदिनु न।
मेरो नाम आशिष कुमार खत्री, रारा छाया नगरपालिका 4।
अनि यो होटल सञ्चालन गर्नुभएको कति भयो?
अहिले मेरो झन्डै 7 महिना भयो भनौँ।
के के पाइन्छ यहाँ?
यहाँ हाम्रो अब त्यही खाजा नास्ता खाना छ, बास बस्न चाहिँ अलि अहिले भएको छैन, बनाएको छैन, बनाउने उसमा हो।
हजुर,
अहिले कामको व्यस्तताले गर्दा अलि भएको छैन, अर्को सालसम्म हुन्छ।
होटल पनि छ अहिले हजुर।
हजुर,
ए, कस्तो चलिरहेछ?
ठिक ठिकै छ, अब त्यति नरम ऊ छैन, निराशजनक छैन, ठिकै चलिरहेछ भनौँ। अहिले भिडभाडको बेलामा त धेरै अत्याधिक नै हुन्छ यो सिजनको बेलामा। अहिले हजुरको ठिक ठिकै छ जे होस्।
कति लाग्छ दाजु यो राडी बनाउन?
लाग्छ।
कति लाग्छ होला राडी?
हजुर,
कति लाग्छ होला बनाउन?
बनाउन यस्तो 28वटा लाग्छ।
हजुर, 28वटा। अनि राडी बिक्री पनि गर्नुहुन्छ है?
छन् लिने भए अहिले पनि छन्।
कतिमा आउँछ दाजु?
5000, 5500, 6000 हेरेर।
हेरी हेरी। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम प्रकाश विष्ट। म चाहिँ मुगुबाट, मुगुको ताल्चा बिमानस्थलबाट सुर्खेत मकालु एयरबाट म टेकअप गर्नेवाला छु। मेरो पढाइ चाहिँ चितवन एनपिआई कलेजमा इन्जिनियरिङ फ्याकल्टी इलेक्ट्रिकल स्टडी गर्दै गर्दाखेरि म चाहिँ स्टडीको क्रममा जान लाग्यो।
टिकट पाउनु कतिको गाह्रो छ यहाँ?
टिकट पाउन चाहिँ मुगुको ताल्चा बिमानस्थलमा अहिले यो समयमा भन्नाले पर्यटकीय एरिया भएको हुनाले पर्यटकहरू बाहिरी तथा आन्तरिक पर्यटकहरू आउने क्रममा अलि कठिनै भएको देखिन्छ, किनकि प्राय पर्यटकहरूले उतैबाट रिटर्न टिकट लिएर आउने पर्ने आएको हुनाले यहाँको स्थानीयलाई बाहिर जानको लागि एकदम एयर टिकटको लागि एकदम गाह्रो भइरहेको यहाँ देखिन्छौँ हामी।
सुर्खेत जाने प्लेनमा चाहिँ कति सिटहरू कति अभाइलेबल हुन्छ?
अहिले चाहिँ हामी चाहिँ 14 सिटेको आउँछ एउटा। अहिले चाहिँ सुर्खेत यहाँ ठुलो त्यो हुम्लाको सामानको लागि कार्गो गर्नलाई एउटा मकालु एयर आउँछ, त्यसमा चाहिँ कतिवटा हुन्छ, 9वटा 8वटासम्म सिटहरू हुन्छ। त्यसैमा एडजस्ट गरेर जानुपर्ने अवस्था।
जानुपर्ने हुन्छ। ए, पाउन एक दिनै यहाँ बस्नु पऱ्यो
एक दिन हिजो यतिखेर आएको, अहिले यतिखेर अब केही 9-10 बजीतिर उड्ने।
बल्ल पाइयो। ए, अनि भाडा चाहिँ कति तिर्नु पऱ्यो?
5600, 5675।
5600, 5675।
हजुर,
कति टाइममा पुर्याउँछ यहाँबाट सुर्खेत?
45-50 त्यही।
अनि नेपालगञ्ज चाहिँ कति लाग्छ यहाँबाट
नेपालमा चाहिँ भाडा भन्नु कि टाइम भाडा चाहिँ 6000, टाइम चाहिँ त्यही 5:35 त्यही लाग्छ, त्यही 10-15 मिनटको फरक हुन्छ।
समय? भाडा? ए, अनि यहाँ चाहिँ विमानस्थल नजिकै अहिले कर्णाली राजमार्ग पनि जोडिएको छ। कति सालमा यो बाटो काटियो यहाँ?
बाटो काट्न 2027 साल पुस 1 गतेबाट सुरु भएको, आर्मी नेपाल सेनाले ठेक्का लगाएको थियो र 2071 साल पुस 1 गते उद्घाटन भएको थियो ट्र्याक।
हजुर, त्यो बेलासम्म गाडीहरू आए 71 सालमा।
71 सालको पुस 1 गतेको पनि ट्र्याक खोलेर उद्घाटन गरेर गाडीहरू त्यही दिनमा चाहिँ सुरु ल्याएको हो, ट्रकहरू मात्रै।
ए,
बसहरू त आउने क्रम चाहिँ 2073 सालदेखि नै भएको जस्तो, 73बाट भएको हो। हल्का फुल्का बस आउँथ्यो, अहिले चाहिँ अलिकति राम्रै छ।
पिच कहाँसम्म छ?
पिच चाहिँ उता जुम्ला र कालीकोटको सिमाना नाकमासम्म पिच भएको छ अहिले हो कर्णाली राजमार्ग।
त्यसपछि कच्ची।
त्यहाँबाट यता सबै हामी ग्राभेल बाटो हिँड्नुपर्छ।
अनि यहाँदेखि सुर्खेतको बस भाडा कति छ?
यहाँदेखि सुर्खेतसम्म 2000 रुपियाँ र नेपालगञ्जसम्म 2200।
ए, यहाँ चाहिँ दिउँसो मात्र गाडी चलाइन्छ, राति चलाइँदैन।
कर्णाली राजमार्ग एकदम अप्ठ्यारो बाटो, दुविधा, एकदम सानो साँगुरो बाटो भएको हुनाले नाइट हिँड्न अलि एकदमै कठिन हुन्छ नि, त्यही भएर अलि डे मात्रै चलाउने गरिएको छ।
हवस्, धन्यवाद तपाईँलाई।
Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.